नेपाल प्रिमियर लीग एनपीएल दोस्रो संस्करणको मिति नजिकिँदै गर्दा चर्चा स्वभावैले बढ़िरहेको छ। अहिले नेपाली खेलकुद समर्थकको ध्यान एनपीएलमै केन्द्रित छ। नेपाल क्रिकेट संघ क्यानले एनपीएलको आयोजना गर्दैछ। पछिल्लो समय क्रमशः प्राप्त सफलता र प्रदर्शनले नेपाली खेलकुदमा क्रिकेटले छुट्टै प्रभाव बनाइरहेको छ। तेस्रो पटक टी20 विश्वकपमा स्थान बनाउनु र नेपाली क्रिकेटको इतिहासमै टेस्ट राष्ट्र वेस्ट इन्डिज विरूद्ध श्रृंखला जित्नु क्रिकेटका उपलब्धिमा नयाँ आयाम मान्न सकिन्छ। यी सफलता बाहेक पछिल्लो वरीयता क्रिकेटलाई थप उचाइमा पुर्याउने अर्को बलियो माध्यम बनेको छ एनपीएल। प्रतियोगिताको दोस्रो संस्करणका निम्ति यतिबेला क्लबहरू आफ्नो टिम बलियो बनाउन खेलाडी भित्र्याउनेदेखि प्रायोजक बटुल्ने कसरतमा छन्। मंगिर 1 गतेदेखि 27 गतेसम्म हुने प्रतियोगिताको दोस्रो संस्करणमा पहिलो सिजनकै 8 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Biratnagar Kings, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers र चितवन राइनोज छन्। नेपालमा आयोजना हुने दोस्रो फ्रेन्चाइज क्रिकेट लीग समेत रहेको यो प्रतियोगितामा हरेक टिमले 4 विदेशी खेलाडी सहित कुल 15 खेलाडी राख्न पाउने व्यवस्था छ। त्यसैले कुन क्लबमा कस्ता विदेशी खेलाडी अनुबन्धित भए भन्ने विषय अहिले अधिकांशको चासोको विषय बनेको छ। कुन खेलाडी कुन टिममा? एनपीएल दोस्रो संस्करणका लागि 8 टोलीले विश्व चर्चित 25 विदेशी खेलाडी भित्र्याएका छन्। एनपीएलमा सहभागी 8 क्लबले 4-4 जना विदेशी खेलाडीलाई एकसाथ खेलाउन पाउने प्रावधान छ। सोही अनुरूप विभिन्न टोलीले हालसम्म 25 जना खेलाडीलाई अनुबन्ध गरिसकेका छन्। तर हालसम्म दोस्रो संस्करणमा 1-2 बाहेक नयाँ चर्चित नाम भने देखिएका छैनन्। काठमाडौँ गोर्खासले दोस्रो संस्करणका लागि 5 जना विदेशी खेलाडीलाई टोलीमा अनुबन्ध गरेको छ। काठमाडौँ गोर्खाज 5 जना विदेशी खेलाडी अनुबन्ध गर्ने एकमात्र क्लब हो। चितवन राइनोज, विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सले पनि 4-4 जना विदेशी खेलाडी भित्राइसकेका छन्। सहभागी टोलीले मार्की खेलाडी र अक्सन मार्फत खरिद गर्ने खेलाडीहरूको टुङ्गो भने यसअघि नै लगाइसकेका छन्। चितवन राइनोजले पहिलो संस्करण खेलेका 2 विदेशी खेलाडीलाई नै दोस्रो संस्करणका लागि पनि टोलीमा अनुबन्ध गरेको छ। पहिलो संस्करण समेत खेलेका पाकिस्तानका सोहेल तनवीर र इंग्ल्याण्डका रवि बोपरालाई चितवन राइनोजले पुनः टोलीमा आबद्ध गरेको हो। चितवन राइनोजले दोस्रो संस्करणका लागि इंग्ल्याण्डका डेभिड मलान र युगाण्डाका अलराउन्डर अल्पेश रामजानीलाई पनि भित्र्याएको छ। काठमाडौँ गोर्खासले एनपीएलको दोस्रो संस्करणका लागि 5 जना विदेशी खेलाडी भित्र्याइसकेको छ। काठमाडौँ गोर्खासले पहिलो विदेशी खेलाडीका रूपमा विकेट किपर ब्याट्सम्यान रिकार्डो भास्कोलेन्सोसलाई टोलीमा भित्र्याएको थियो। काठमाडौँ गोर्खासले अमेरिकाका ब्याटिङ अलराउन्डर मिलिन्द कुमारलाई पनि भित्र्याएको छ। अर्का विदेशी खेलाडी नामिबियाका कप्तान जेहार्ड इरास्मस रहेका छन्। 30 वर्षीय जेहार्ड प्रभावशाली ब्याटिङ अलराउन्डर हुन्। यस्तै गोर्खासले चौथो विदेशी खेलाडीका रूपमा बेन चार्ल्सवर्थलाई भित्र्याएको छ। पाँचौं विदेशी खेलाडीका रूपमा जोहान सिम्पसनलाई भित्र्याएको छ। विराटनगर किङ्सले एनपीएलको दोस्रो संस्करणका लागि 4 जना विदेशी खेलाडी भित्र्याएको छ। विराटनगर किङ्सले भित्र्याएको सबैभन्दा ठूलो नाम फाफ डु प्लेसिस रहेको छ। आगामी सिजनको एनपीएलका लागि भित्रने उनी हालसम्मकै सबैभन्दा प्रभावशाली क्रिकेटर पनि हुन्। दक्षिण अफ्रिकी क्रिकेटर फाफ डु प्लेसिस अन्तर्राष्ट्रिय क्रिकेटका निकै चर्चित खेलाडी पनि हुन्। विराटनगर किङ्सले इंग्ल्याण्डका आक्रामक ब्याट्सम्यान जर्ज मुन्सीलाई एनपीएलको दोस्रो संस्करणका लागि टोलीमा आबद्ध गरेको छ। यस्तै न्यूजील्याण्डका प्रभावशाली क्रिकेटर मार्टिन गप्टिललाई पनि दोस्रो संस्करणका लागि पुनः टोलीमा आबद्ध गरेको छ। विराटनगर किङ्सले दोस्रो संस्करणका लागि अस्ट्रेलियाका ब्याट्सम्यान साम हिजलेटलाई पनि टोलीमा आबद्ध गरेको छ। यता सुदूरपश्चिम रोयल्सले दोस्रो संस्करणको एनपीएलका लागि न्यूजील्याण्डका स्कट कुगेलियन, अस्ट्रेलियाका क्रिस लिन, अमेरिकाका हरमित सिंह र अस्ट्रेलियाका जोसुआ ब्राउनलाई टोलीमा आबद्ध गरेको छ। कर्णाली याक्सले दोस्रो संस्करणका लागि 3 जना विदेशी खेलाडीलाई भित्र्याइसकेको छ। कर्णाली याक्सले अस्ट्रेलियाका विलियम बोसिस्टो, स्कटल्याण्डका spinner Mark Robert, James Watt र नेदरल्याण्ड्सका म्याक्स ओडटलाई टोलीमा आबद्ध गरेको हो। अस्ट्रेलियाका अलराउन्डर विलियम बोसिस्टोले एनपीएलको पहिलो संस्करण पनि कर्णालीबाट नै खेलेका थिए। एनपीएलको साबिक विजेता जनकपुर बोल्ट्सले दोस्रो संस्करणका लागि 2 जना विदेशी खेलाडीलाई टोलीमा आबद्ध गरेको छ। जनकपुर बोल्ट्सले अमेरिकी ब्याट्सम्यान लाहिरू मिलान्थालाई दोस्रो संस्करणका लागि पनि टोलीमा आबद्ध गरेको छ। लुम्बिनी लायन्सले पनि दोस्रो संस्करणको एनपीएलका लागि दुईजना विदेशी खेलाडी भित्र्याइसकेको छ। लुम्बिनी लायन्सले अस्ट्रेलियाका ब्याट्सम्यान डार्सी टार्ट र इटालीका थोमस ज्याक ड्राकालाई टोलीमा आबद्ध गरेको हो। पोखरा एभेन्जर्सले एनपीएलको दोस्रो संस्करणका लागि हालसम्म एकजना विदेशी खेलाडी मात्र भित्र्याएको छ। पोखरा एभेन्जर्सले इंग्ल्याण्डका विकेट किपर ब्याट्सम्यान एडम रोसिङटनलाई टोलीमा आबद्ध गरेको हो। दोस्रो संस्करणका लागि विभिन्न टोलीले अझै पनि कम्तीमा 8 जना विदेशी खेलाडी भित्र्याउन बाँकी छ। पोखरा एभेन्जर्सले 3 विदेशी खेलाडी आबद्ध गर्न बाँकी छ। लुम्बिनी लायन्सले पनि 2 विदेशी खेलाडी भित्र्याउन बाँकी छ। जनकपुर बोल्सले 2 र कर्णाली याक्सले 1 खेलाडी भित्र्याउन बाँकी छ। यता एनपीएलको दोस्रो संस्करण शुरू हुनै लाग्ने समयमा सातै प्रदेशमा एनपीएलको ट्रफी परेड गराउने क्यानको कार्यक्रम अन्तर्गत ट्रफी यात्रा कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेको बताइएको छ। जनकपुर विराटनगर हुँदै ट्रफी टुर कर्णाली पुगेको हो।